अपेक्षा गर्छ डुवर्सले नेपालसँग?
हामी चाहिँ के चाहन्छौँ भने अब नेपाल त सिङ्गो राष्ट्र भयो, हामी त भारतको पनि उपेक्षित थियौँ। अहिले त अलिअलि अब यो सत्ता परिवर्तन भएपछि नेपालीहरूलाई गोर्खाहरूलाई हेर्ने दृष्टिकोण यो सरकारको अलिक बेग्लै छ पहिलाभन्दा चाहिँ। अन्त नेपाल चाहिँ सिङ्गो राष्ट्र भएकोले गर्दाखेरि त्यहाँ त हाम्रो भाषाको जातिको त्यो कुनै तानतुन छैन र हामी चाहिँ अब हाम्रो आफ्नो अब के भनौँ अभिभावक जस्तो नेपाललाई सम्झिन्छौँ र हामीलाई पनि काखी चेपुन्, त्यही दृष्टिकोणले हेऱ्यौँ, हाम्रै सन्तान हुन् होइन, हामीले पनि उहाँहरूलाई तान्नुपर्छ, हामीलाई पनि चेप्नुपर्छ, उहाँको साहित्यलाई हामीले हेर्नुपर्छ, त्यो साहित्यको मूल्याङ्कन हुनुपर्छ र हामी चाहिँ त्यो चाहन्छौँ कि नेपालले पनि हामीलाई काखी चेपिदिउन्। त्यहीँबाट हामी कुनै न कुनै दिन त हामी अब बसाइ सरेर आएका त हौँ होइन।
नमस्कार, म चन्द्र भण्डारी। आजको बसाइमा म भारतको डुवर्समा छु। डुवर्स सामरिक महत्त्वको एउटा भूगोल, विभिन्न राष्ट्रको सिमानासँग जोडिएको भूगोल, हात्ती आतङ्क, गरिबी, विपन्नता, अशिक्षाको पृष्ठभूमि बोकेर आएको एउटा भूगोलको बारेमा आज संक्षिप्त कुरा गर्नका निमित्त एकजना प्रबुद्ध शिक्षक, लेखक, साहित्यकारसँग बसेर डुवर्स के हो, डुवर्सको सन्देश के हो भन्ने विषयमा केन्द्रित भएर एउटा सानो छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ अवीर खालिङ। अब म उहाँलाई स्वागत गर्छु। अवीर सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ सर?
हजुर, एकदम ठिकठाक छु।
अलिकति मैले भूमिका बाँधेँ। डुवर्समा गरिबी छ, विपन्नता छ, हात्ती छ, विभिन्न राष्ट्रको सीमा क्षेत्र पनि हो, भुटानसँग, बङ्गलादेशसँग अझ एउटा जोडिएको एउटा भूगोल पनि हो।
हजुर।
चिया श्रमिकहरूको एउटा कथा छ अनि महिलाहरूको बेचबिखनको पनि एउटा ठुलो प्रकोप भएको क्षेत्र भनेर चिनिन्छ। हामीले बुझ्दा यसरी बुझ्छौँ। स्वयंमा अवीर खालिङले त्यहाँ तपाईँ भूमिपुत्र हुनुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ?
पहिला पहिला चाहिँ डुवर्सलाई अब पहिला भन्नु अरूको कुरा छोडिदिउँ, हाम्रो नामुत साहित्यकार जीवन नामदुङले के भन्नुभएको छ भने चाहिँ डुवर्सको नाम चाहिँ त्रासदी हो,
डुवर्स भनेको त्रासदी,
त्रासदी हो भनेर उहाँले भन्नुभएको थियो। तर अब अहिले चाहिँ त्यसलाई अलिअलि त्यसको हामी अहिले नयाँ पुस्ता आएर चाहिँ त्यसको एउटा परिभाषा परिवर्तन गर्ने क्रममा छौँ है। र डुवर्समा हो निश्चय नै तपाईँले भन्नुभएको छ दुःख छ, अशिक्षा छ, गरिबी छ, त्यहाँनिर का बालबच्चाहरू अब प्रायः नै केरलातिर काम गरिरहेका छन्, कसै बेङ्गलोरमा काम गरिरहेका छन्, प्रत्येक घरबाट युवा पलायन भइरहेको अवस्था त छ। तर त्यस्तैमा पनि अब हामी फेरि सङ्घर्षको नाम चाहिँ अब डुवर्स हो, कसरी सङ्घर्षमा चाहिँ अब आत्मसम्मानसँग उठ्नुपर्छ भन्ने एउटा नयाँ हाँसको एउटा सोच लिएर चाहिँ अहिले डुवर्स अघि बढिरहेकै छ। त्यो अभावमा पनि कसरी हामी अब सम्पन्नताको बाटो हजुर, कसरी सङ्घर्ष हजुर, त्यो ध्यानमा चाहिँ अहिले डुवर्स लागि परेको छ।
जीवन कसरी खोज्ने, अभावका बिचमा कसरी जीवन खोज्ने,
र त्यसैमा चाहिँ हामी अहिले युवा जमातको जुन चाहिँ सोच छ त्यसमा हामी केन्द्रित गरेका छौँ। पलायन होइन, हामी चाहिँ अब यसैलाई नै हामी अलिकति सम्पन्नता बनाउँ, यही भूमिलाई हामी उर्वर बनाउँ भनेर चाहिँ साहित्यमा होस् कि, चाहे शिक्षामा होस् कि, चाहे सङ्गीतमा होस् कि, हरेक क्षेत्रमा अहिलेको त्यहाँको युवा प्रतिभाहरू चाहिँ निक्लिरहेको छ। निसन्देह डुवर्स पहिला त्रासदी थियो, अहिले त्यसको परिभाषा परिवर्तन भएर त्यो डुवर्सलाई चाहिँ बाहिरबाट अहिलेको नयाँ परिभाषा चाहिँ डुवर्स चाहिँ प्रतिभाहरूको एउटा क्षेत्र हो भन्ने हामी प्रमाण गर्न लागिरहेको त्यसो भइरहेको हजुर।
विकसित भएको छ। यहाँहरूको मेहनत छ, यहाँहरूको लगन छ, साधना छ, तपस्या छ।
हो। अब त्यहाँनिर पहिला के थियो भने आफ्नो मातृभाषामा शिक्षा आर्जन गर्ने मौका थिएन। त्यो 74 पछाडि, 1974 पछाडि त्यहाँ एउटा नयाँ जागरण जस्तो आयो र नेपाली भाषाको स्कुलहरू, माध्यमिक विद्यालयहरू त्यहाँ स्थापना भए। त्यहीँबाट अहिले फेरि त्यहीँबाट अब अहिले घर घरमा, थुप्रै घरमा त होइन तर प्राय प्राय ठाउँ ठाउँबाट डाक्टर पढ्दैछन्, त्यहाँका नानीहरू डाक्टर भएर आइ पनि सके, पिएचडी पनि गरिसके। मतलब मैले मेडिकलको भनेको, अब मेडिकल डक्टरहरू पनि आए त्यहाँ, बगानबाट नानीहरू निक्ले। अब पिएचडी गर्नेहरू त छँदैछन् नानीहरू। त्यसो गर्दा अहिले चाहिँ डुवर्सले अलिकति आफ्नो स्वरूप परिवर्तन गरेको छ।
त्यो गरिबीका बिचमा, त्यो विपन्नताका बिचमा, त्यो कहाली लाग्दो त्रासद डुवर्सभित्र पनि कलाकारहरू थिए, प्रबुद्ध नागरिकहरू थिए, राजनीतिका बडा बडा आन्दोलन र सङ्ग्रामहरू त्यहाँ हुन्थे र खास गरी पश्चिम बङ्गाल डुवर्समा राजनीतिका नामबाट भएका ठुला ठुला उद्वेलनहरू पनि तपाईँहरूले भोग्नु भएन। यसको कारक कसलाई मान्नुहुन्छ? यसको त्यहाँको गरिबी, त्यहाँको विपन्नता, हामी एकछिन पृष्ठभूमिमा त्यो विपन्न त्रासद डुवर्सको परिवेश जन्मिनुको पछाडिको कारक तत्त्व कसलाई मान्नुहुन्छ?
त्यो चाहिँ के थियो भने अब राज्य सत्ताको उदासीनता पनि हो। त्यता त्यहाँनिर के छ भने त्यो डुवर्सको जति पनि वन बस्ती र चियाबारी क्षेत्रहरूमा छ, हाम्रो नेपाली गोर्खाहरू र आदिवासीहरू छन्, अनि राज्य सत्तामा चाहिँ अन्य जातिहरू छन् र उनीहरूको उपेक्षाले गर्दा पनि शोषित भएर बाँच्नु पर्यो, पीडित भएर बाँच्नु पर्यो। त्यसैले पनि त्यो त्यसरी क्षेत्र चाहिँ अँध्यारो हो र त्यसलाई चाहिँ हामीले सिधै अब हामीले चाहिँ राज्य सत्तालाई नै दोष्नुपर्छ। र अब अर्को कुरा चाहिँ के हो भने हामीहरू अब त्यो जसले यहाँ हामीहरू चाहिँ शासन गरिरहेको छ त्यो जातिभन्दा अलिक त हामी अशिक्षित नै थियौँ, होइन? हामी अलिक त माने अब हामी भनेको कमानमा काम गर्नु पर्यो, वन बस्तीमा बस्नै पर्यो, उनीहरू भनेको अब त्यहाँ राज गर्नु आएको बडाबाबुहरू परे। त्यसो गर्दाखेरि पनि हाम्रो त्यो अन्य जातिसँग पछि परेको कारण चाहिँ त्यो पनि एउटा हो, एउटा मेन कारण।
एउटा कारण हो। त्यो उद्वेलन नि एउटा हुँदा खाने र एउटा हुने खाने वर्ग, एउटा शासित र एउटा शासक वर्गको रूपमा जसरी हामीले विगतको डुवर्सलाई परिभाषित गऱ्यौँ, त्यस्ता कन्फ्लिक्टहरू, द्वन्द्वहरू, वर्ग सङ्घर्षहरूका घटना पनि छन् नि त्यहाँ?
हजुर, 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 एक दुईवटा। हजुर, हजुर।
छन्, होइन? एनिलेसनका कुराहरू, हत्या हिंसाका कुराहरू असाध्यै धेरै भए। यो महिला बेचबिखनको अवस्था को मुक्ति कसरी खोज्दै हुनुहुन्छ?
अहिले चाहिँ के भएको छ भने अब महिला बेचबिखनको सन्दर्भमा त थुप्रै अब त्यो कञ्चनजङ्घा उद्धार केन्द्रहरू अब अहिले त्यो कसरी चाहिँ ह्युमन ट्राफिकिङ चाहिँ रोक्नुपर्ने, कसरी चाहिँ अब त्यो बाल श्रमिकहरूलाई रोक्नुपर्ने भन्ने कुरामा चाहिँ अहिले विभिन्न एनजिओजहरूले पनि काम गरिरहेको छ। र अब हामी जस्तो शिक्षितहरू पनि त्यहीँको विद्यालयमा अहिले हामी शिक्षा आर्जन गरिरहेको छौँ, मतलब शिक्षादान गरिरहेको छौँ। र त्यो विषयमा हामीले हाम्रो विद्यालयमा पनि, विद्यालयदेखि गएर गाउँ बस्तीमा पनि यो क्षेत्रमा चाहिँ नलागौँ, यो यस्तो प्रलोभनमा नपसौँ, दिल्ली काम गर्नु नजाउँ, न चाहिँ बेङ्गलोर काम गर्नु नजाउँ, यसरी ठगेर नजाउँ भन्ने कुरा चाहिँ सचेतनामूलक चाहिँ कार्यक्रम हामीले गरिरहेका छौँ अहिले चाहिँ। र त्यसो गर्दा चाहिँ अब हाम्रो मेन हामीले जोसँग हाम्रो विचार उयो गर्छौँ उनीहरू त त्यो घरबाट, त्यही गाउँबाट, त्यही बस्तीबाट, त्यही बगानबाट आएको हुनाले गर्दा उनीहरूले त्यो कुरा त अलिअलि त उनीहरू बच्चाहरूले पनि त्यो कुरा त बुझ्दैछन्। र यसमा धेरै रोकथाम चाहिँ भएको छ अहिले चाहिँ। अब पहिला जुन स्तरमा महिलाहरूलाई त्यसरी बेचबिखन गरिन्थ्यो होइन, अथवा बाल श्रमिकहरू काम गर्न अन्त, अहिले त त्यो धेरै नै रोकिएको छ। तर पनि अब के छ भने अब त्यहाँको जुन चाहिँ अर्थनैतिक स्थिति छ त्यसले त त्यहाँको जीवन त धान्नु सकिरहेको छैन नि, होइन? अब र पनि अहिले कति त अब चङ्गुलमा फस्ने जाँदै नै छन्, जान्छ, तर पनि अब त्यसलाई रोक्ने चाहिँ भरमग्दुर कोसिस चाहिँ भइरहेको छ, भइरहेको छ।
भइरहेछ। यहाँलाई त डुवर्स बासिन्दालाई हाम्रो तर्फबाट, हाम्रो गाउँका तर्फबाट धन्यवाद दिन्छौँ, किनभने खेल जगतका निमित्त झापाको बाहुनडाँगीमा आरपी अधिकारी भन्ने एकजना शिक्षक हुनुहुन्थ्यो, पेसाले शिक्षक, तर उहाँले युवा खास गरी किशोरहरूलाई फुटबल र खेलकुदमा उहाँले प्रशिक्षित गर्नुभयो, लामो समयसम्म अध्यापन गर्नुभयो।
हजुर,
अहिले उहाँ वीरपाडा फर्केर जानुभयो।
हजुर,
पिके छेत्री भन्ने एकजना बाहुनडाँगीमै हाम्रो बोर्डर क्षेत्रका कुरा गरौँ, तपाईँको चिलाउने चिया कमानबाट उहाँ जानुभयो।
हजुर,
डम्बर प्रधान भन्ने हुनुहुन्छ झापाको बुधबारीमा, स्वयंमा उहाँ एउटा राम्रो अङ्ग्रेजीको टिचर, राम्रो एउटा चाहिँ आर्टिस्ट हो, राम्रो गायक हो, राम्रो वाद्यवादक हो र राम्रो त्यो फ्याँकेका प्लास्टिक र थर्मोकलका वस्तुहरूबाट सामान निर्माण गर्ने भनेको मतलब त्यहाँबाट उछिटिएर गएका मानिसहरूले पनि हामीलाई शिक्षा दिए, शिक्षादान गरे, होइन?
हजुर, हजुर, हजुर,
तिनका अभिभावकहरूले यो कार्यक्रम सुनिरहनु भएको छ भने उहाँहरूलाई हामी दीर्घ जीवनको कामना गरौँ, स्वस्थ जीवनको कामना गरौँ।
हजुर,
त्यस्तो त्यस्तो व्यक्तित्वहरू हुँदाहुँदै आज तपाईँले पुष्पन प्रधान जन्माइदिनु भयो, होइन?
हजुर,
र आज नेपाली भाषा साहित्य सङ्गीतको क्षेत्रमा पुष्पन प्रधानले सङ्गीतको जुन एउटा उचाइ प्राप्त गर्नुभएको छ, यो डुवर्सको उत्पादन, होइन?
उत्पादन, हजुर, हजुर,
स्वयं डुवर्समा बसेर मूर्तिकारको रूपमा स्थापित हुनुहुन्छ केही साथीहरू, अमिर सुन्दास, अर्को वीरपाडामा के हुनुहुन्छ, कृपेन्द्र गुरुङ हुनुहुन्छ, यस्ता साथीहरू पनि हुनुहुन्छ।
हजुर। कृपेन्द्र गुरुङ हुनुहुन्छ।
यस अतिरिक्त अहिलेको दुनियाँलाई प्रतिस्पर्धा गर्न सक्ने केही व्यक्तिको नाम लिनु न डुवर्समा।
अब सङ्गीतको क्षेत्रमा त इन्द्रजित मिजादेशहरू हुन् है, अब बीबी दर्नलहरू त हुनुहुन्थ्यो नै पहिला।
हुनुहुन्थ्यो नि।
इन्द्रजित मिजारले त अब गएर काठमाडौँमा अथवा मुम्बईमा पनि उहाँले त अब गीतहरू आशा भोसलेसँग पनि गीत रेकर्ड गर्नुभयो, साथी भन्ने हिन्दी फिल्ममा उहाँले गाउनुभएको छ। रञ्जित गजमेरको सङ्गीतमा त अब काठमाडौँ गएर थुप्रै फिल्ममा गीत पनि गाइहाल्नुभयो है। जस्तो माने त्यो देउतामा त थुप्रै गीतहरू उहाँको अब अहिलेसम्म।
गाउनु भएको छ, गाउनु भएको छ,
त्यहाँदेखि आयो पुष्पन प्रधान, त्यहाँदेखि अझै अहिले विकी परियार पनि अब नेपाल उयसमा भोइस युनिभर्समा जानुभएको थियो।
जानुभएको छ।
पूजनहरू छन् राम्रो राम्रो। अब सङ्गीतको क्षेत्रमा त रहर लाग्दो छ। अजय थापा भन्ने सर हुनुहुन्छ, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, उहाँ बङ्गलामा पनि त्यतिकै सङ्गीत गर्नुहुन्छ, नेपालीमा पनि त्यतिकै सङ्गीत गर्नुहुन्छ। सङ्गीतको क्षेत्रमा त छँदैछ। अनि यता खेलको जगतमा पनि अब मैले अहिले नाम बिर्सेँ, उहाँले के अरे भारतलाई नै सायद बढी वेट लिफ्टिङमा होला प्रतिनिधित्व गर्नुभयो र फर्केर आउनु भएको छ अहिले। अनि महिला फुटबल टोलीमा पनि भारतीय महिला फुटबल टोलीमा पनि एकजना हाम्रो अन्जु लामा नै होला, खासमा उहाँ चाहिँ हुनुहुन्थ्यो यो हाम्रो मदारीहाटको, तर उहाँ कालिम्पोङमा गएर सिकेर बसेर उहाँले कालिम्पोङले हाम्रो भनेर उहाँलाई चिनाउनु हुँदैछ होइन। त्यस्ता थुप्रै अब फुटबलमा, महिला फुटबलमा पनि, भलिबलमा पनि, अरू अरू क्षेत्रमा पनि, जस्तो म मूर्तिमा त मैले भनिहालेँ, अब अमीर त अब अहिले हामीले नेपाली माइकल एन्जेलो भन्छौँ होइन, सँगसँगै कृपेन्द्र पनि त्यतिकै राम्रो हातको वीरपाडामा हुनुहुन्छ, चित्रकारहरू पनि थुप्रै छन् होइन साहित्यमा। त्यो अब यसरी अहिलेको युवा हाँस चाहिँ आशा लाग्दो, हामीले साँच्चै नै भन्नुपर्दा चाहिँ गर्व लाग्दो, आशा लाग्दो होइन, गर्व लाग्दो छ।
छ। जस्तो भाषा साहित्यको उन्नयन र विकासमा अहिले डुवर्स एउटा उचाइमा छ, प्रतिस्पर्धा गर्दैछ। त्यो सिङ्गो पाङ्गो त्यहाँको इतिहासलाई बोकेर नयाँ पुस्तालाई प्रशिक्षित र दीक्षित गर्ने काममा भाषा साहित्यको माध्यमबाट यहाँहरू के गर्दै हुनुहुन्छ?
हामीले चाहिँ के गरेछौँ भने अहिले डुवर्समा चाहिँ एउटा माउ सङ्गठन छ, डुवर्स नेपाली साहित्य विकास समिति। साहित्य विकास समितिको भातृ सङ्गठनहरू चाहिँ प्रत्येक क्षेत्रमा छ। जस्तो मानिलिउँ अब तपाईँ त बाख्राकोट गइरहनु भएको छ, बाख्राकोटमा बद्रीनारायण प्रतिष्ठान छ।
राम्ररी।
त्यो बद्रीनारायण प्रतिष्ठानले वर्षेनी भारतभरि सर्वभारतीय स्तरमा नै बद्रीनारायण स्मृति पुरस्कार प्रदान गरिरहेको छ र त्यो त्यहाँनिर साहित्य परिक्रमा पनि चल्छ एउटा कार्यक्रम के अरे बाख्राकोटमा। त्यहाँ त्यो प्रकारले बाख्राकोट त्यसरी सक्रिय छ। त्यहाँदेखि हामी अलिक यता वर आयौँ भने नगरकोटामा आएर फेरि भानु सांस्कृतिक मञ्च छ। भानु सांस्कृतिक सङ्घले पनि त्यसरी नै वर्षेनी भानु जयन्ती मनाउँछ, भाषा दिवस मनाउँछ, कवि गोष्ठी आयोजन गर्छ। त्यो पनि त्यसरी नै हाम्रो खासमा ओरिएन्टेसन अभिमुखी कार्यक्रम नै हो। हाम्रो नयाँ पुस्तालाई भाषाप्रति, साहित्यप्रति, शिक्षाप्रति जागरुक गराउने त्यो अभिमुखी कार्यक्रम त्यसरी गर्छ। वीरपाडामा आएर फेरि हाम्रो समाज छ, वीरपाडाले पनि त्यसरी नै चलाउँछ आफ्नो मतलब साप्ताहिक अथवा महिनावारी, मासिक प्रकारले यसरी कार्यक्रम चलाएर युवाहरूलाई यसरी ल्याउने काम गर्छ। मदारीहाटमा आउनुहोस्, मदारीहाटमा फेरि त्यहाँनिर फेरि नेपाली साहित्य सभा छ, डुवर्स नेपाली साहित्य सभा छ। त्यसमा हाम्रो किरण उपाध्यायहरू, उमेशहरू, त्यसरी नै उनीहरूले पनि यही प्रकारले एउटा पत्रिका, उहाँहरूले त कथा प्रधान पत्रिका यात्री भन्ने पनि निकाल्नुहुन्छ त्यो किरण प्रधान, त्यसमा नेपालको प्रशस्त कथाकारहरूको कथाहरू छ। र त्यसरी त्यहाँ अब अलिक यता आएपछि फेरि जयगाउँपट्टि, दलसिंहपाडापट्टि फेरि नेपाली साहित्य संस्थान छ, तिनीहरूले पनि त्यसरी नै कार्यक्रम छ। जयगाउँमा जयगाउँ नेपाली कल्याण समाज छ। हाम्रो कालचिनीमा फेरि सृजनशील समूह छ। अनि उता परपट्टि अब पूर्वको लास्टमा चाहिँ हाम्रो ऊ छ के अरे कुमारग्राम छ, हात्तीपत्ता छ। त्यहाँ त झन् हाम्रो डुवर्सको पहिलो निबन्धकार हैकमसिंह राईको ठाउँ हो त्यो। र त्यहाँ हैकमसिंह राईको शालिग पनि हामीले स्थापना गरेको छौँ। त्यहाँनिर ईश्वर बर्लभद्वारा सम्पादित सयपत्रीमा चाहिँ नेपाली समाज सुधारको आवश्यकता भन्ने निबन्ध चाहिँ हैकमसिंह राईको, त्यो सायद सर्वभारतीय स्तरमा त्यो पहिलो त्यो निबन्ध हुनुपर्छ क्या।
हुनुपर्छ।
अन्त त्यो निबन्ध लेख्ने निबन्धकारको गाउँ हो त्यो, अन्तमा छ लास्टमा पर डुवर्सको पल्लैपट्टि पूर्वको लास्टमा। अनि त्यहाँ पनि त्यसरी अब प्रत्येक क्षेत्रमा हामीले एउटा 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 हाम्रो भातृ सङ्गठन छ। र हामीले डुवर्स नेपाल साहित्य विकास समितिले चाहिँ उनीहरूसँग सहआयोजक राखेर उनीहरूसँग हामीले प्रत्येक क्षेत्रमा कहिले कवि गोष्ठी, कहिले सेमिनार, कहिले भानु जयन्ती, कहिले भाषा दिवस, कहिले पुरस्कार अलङ्करण समारोह हामी यसरी आयोजन गर्छौँ। र त्यो प्रत्येक आयोजनमा चाहिँ अब त्यहीँकोहरूलाई कविता पढ्नु, निबन्ध पढ्नु, कथा पढ्नु अथवा उनीहरूले लेख्दै गरेको कृतिहरू हामी अब जस्तो मैले डुवर्समा छापिएको लगभग 25-30 वटा कृतिहरू चाहिँ मैले नै आफैले त्यसको सम्पादन पनि गरेर त्यसको भूमिका पनि लेखिदिएर अझ त्यसको त्यो कविता लेखेको छ भने कविता जस्तो बनाइदिएर, जम्मै चाहिँ होइन, अलिअलि कविता जस्तो चाहिँ होस् भनेर अथवा कथा लेख्नेहरूलाई कथा जस्तो होस् भनेर हामीले त्यो प्रकारले पनि काम रुपेश लेखतिर गरिरहेको छौँ।
अनि यो एउटा अभियान स्वरूप काम गर्दै हुनुहुन्छ।
हामी चाहिँ अब कस्तो भने हँसियाले आफूतिर तान्छ भने जस्तो तानौँ न त होइन भन्ने हिसाबले अलिअलि हामी गुणवत्ता खोजिरहेका छैनौँ। हामीले अहिले सङ्ख्या भए पनि दिउँ, पहिला पाठक तयार पारौँ, पहिला अभिरुचि राख्ने मान्छे तयार पारौँ, त्यहाँदेखि बिस्तारो हजुर।
स्वाद चखाउँ। स्वाद चखाउँ।
हजुर, त्यो कार्य लागि
हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, रातको 9 बजिसकेको छ। एउटा साँझ आज हामीले यहाँ व्यतीत गऱ्यौँ। आज हामी सिक्किममा छौँ र सिक्किमको यो पावन भूमिमा बसेर हामी संक्षिप्त छलफल गर्दैछौँ। संक्षिप्तमा भन्नुपर्दा यहाँले कृतिगत रूपमा यहाँका कृति के के हुन्?
मेरो आफ्नै कृति चाहिँ पहिला एकदमै क्लास 8 पढ्दाखेरि मेरो एउटा उपन्यास छापेको थियो, बाल उपन्यास, प्रतिशोध एउटा तिरस्कारको भन्ने। त्यहाँदेखि फेरि क्लास 12 पढ्दै गर्दा चाहिँ फेरि मेरो बालुवाको पहाड भन्ने कथा सङ्ग्रह छापियो।
बालुवाको पहाड।
हजुर। त्यहाँदेखि धेरै बिसाएपछि चाहिँ फेरि मैले मेरो कविता सङ्ग्रह निकालेँ, अविरानुभूति भन्ने है। त्यो यहीँको सिक्किमकै, अहिले पनि उहाँ मन्त्री हुनुहुन्छ, भोसर शाहले छापिदिनु भएको थियो। त्यहाँदेखि चाहिँ अझै बिसाएपछि त्यहाँदेखि मैले फेरि अक्षर उत्सव भन्ने कविता सङ्ग्रह निकालेँ। त्यहाँदेखि अक्षर उत्सव पछाडि चाहिँ फेरि मेरो अर्को एउटा कथा सङ्ग्रह निक्ल्यो, दार्जिलिङ मेटामर्फोसिस। त्यसको त त्यो चाहिँ एउटा रेकर्ड छ। त्यसको 29 दिनमा नै त्यो 1000 प्रति सकेर फेरि 29 दिनमै त्यसको दोस्रो संस्करण छापिएको थियो। त्यो धेरै चर्चित भयो। त्यो लखनऊबाट रश्मि प्रकाशनले त्यसलाई हिन्दीमा पनि निकालेको छ। त्यसको केही कथाहरू अङ्ग्रेजीतिर, मैथिलीतिर पनि त्यसको अनुवाद भएको छ। त्यहाँदेखि पछाडि त्यो निकाल्ने साथै चाहिँ फेरि अर्को विस्थापन भन्ने कथा सङ्ग्रह निक्ल्यो। त्यहाँदेखि विस्थापन पछाडि अहिले त्यहाँदेखि लास्टमा चाहिँ तपाईँले पनि पढ्नु भएको छ त्यो डुवर्स क्लिपिङ मेरो अन्त। अहिले चाहिँ फेरि म एउटा डुवर्सकै पृष्ठभूमिलाई लिएर एउटा ठुलो उपन्यास लेखिरहेको छु। अहिले समय लेख्दैछु।
तपाईँलाई शुभकामना छ, बधाई छ। अन्त्यमा एउटा प्रश्न गरौँ। तपाईँहरू नेपाली मूलका भारतीय नागरिक हो नि?
हजुर।
हामी नेपाली, हामी नेपालमा छौँ, तपाईँहरू नेपालको सीमा नजिकै हुनुहुन्छ, त्यति टाढा होइन। 1-1.5 घन्टामा तपाईँको मेरो घरबाट तपाईँको घरमा आउन 2 घन्टाभित्रमा हामी आइपुग्छौँ। नेपालमा प्रज्ञा प्रतिष्ठान छ, नेपाल सरकार छ र नेपालमा भाषा, साहित्य, संस्कृति, कलाको उत्थान, विकास, वैभव खोज्नका निमित्त अनेक सङ्घ संस्थाहरू, अनेक भाषामा अनेक जातिका सङ्गठनहरू पनि छन्। के अपेक्षा गर्छ डुवर्सले नेपालसँग?
हामी चाहिँ के चाहन्छौँ भने अब नेपाल त सिङ्गो राष्ट्र भयो, हामी त भारतको पनि उपेक्षित थियौँ। अहिले त अलिअलि अब यो सत्ता परिवर्तन भएपछि नेपालीहरूलाई, गोर्खाहरूलाई हेर्ने दृष्टिकोण यो सरकारको अलिक बेग्लै छ पहिलाभन्दा चाहिँ। पहिला त के थियो भने अब हामीलाई त जात गोष्ठीमा बाँडिदिएर गुरुङ भोट, राई भोट, लिम्बू भोट भनेर झन्डै भाषा नै मासिदिएको, जातिको जुन चाहिँ एकता थियो, त्यो नै झन्डै मासिदिएको थियो अब अहिले विदाई सत्ताले त। र हामी चाहिँ यसरी छुट्टिएर बसेका छौँ, छरिएर बसेका छौँ। हाम्रो त्यो कुनै हामीले ताकेको लक्ष्यमा हामी प्राप्त गर्न हतपत सक्दैनौँ। हामी उपेक्षित वर्गमा थियौँ नि त। अन्त नेपाल चाहिँ सिङ्गो राष्ट्र भएकोले गर्दाखेरि त्यहाँ त हाम्रो भाषाको, जातिको त्यो कुनै तानतुन छैन। र हामी चाहिँ अब हाम्रो आफ्नो अब के भनौँ अभिभावक जस्तो नेपाललाई सम्झिन्छौँ र हामीलाई पनि काखी चेपुन् उहाँको कार्यक्रममा।
भने भाषा साहित्यको क्षेत्रमै अभिभावकत्व ग्रहण गरोस् भन्न चाहनुहुन्छ।
हजुर हामीलाई पनि कमसेकम त्यही दृष्टिकोणले हेऱ्यौँ, हाम्रै सन्तान हुन् होइन, हामीले पनि उहाँहरूलाई तान्नुपर्छ, हामीलाई पनि चेप्नुपर्छ, उहाँको साहित्यलाई हामीले हेर्नुपर्छ, त्यो साहित्यको मूल्याङ्कन हुनुपर्छ, उहाँहरूको कृतिहरू पनि नेपालबाट सकियो भने प्रकाशित गरिदिनुपर्छ। पाठक पनि नेपालमा बेसी छन्, हाम्रोमा त कति हुन्छ र, एउटा 1000 कति प्रति निक्ल्यो भने राम्रो लेखकको पनि 500 पनि बिक्रिँदैन, नभए त यहाँ त त्यसै त्यो कम्प्लिमेन्ट्री कपी दिएर बाँड्ने अवस्था छ। र हामी चाहिँ त्यो चाहन्छौँ कि नेपालले पनि हामीलाई काखी चेपिदिउन्, त्यहीँबाट हामी कुनै न कुनै दिन त हामी अब बसाइ सरेर आएका त हौँ होइन, भन्दा के बिग्रिन्छ, बङ्गलादेशीहरू आएर यहाँ बसिरहेको छन्, कहाँबाट आएछ भने हामी भारतीय नेपाली त हौँ, नेपालबाटै यता बसाइ सरेर आए पनि अथवा नेपालको टुक्रासँगै यता आए पनि हामी त नेपाली नै हौँ नि त। र अब हाम्रो साझा भाषा छ, साझा संस्कृति छ, साझा संस्कार छ, साझा विचार छ, हामीलाई पनि सँगै काखी चेपेर हाम्रो पनि कमसेकम साहित्यको, हाम्रो पनि विचारको, हाम्रो पनि आफ्नो अभिव्यक्तिको उहाँहरूले मूल्याङ्कन गरिदिनु भन्ने हामी अपेक्षा राख्छौँ नेपाल
अपेक्षा राख्छौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? संक्षिप्त कुराकानी गऱ्यौँ।
अब कुनै औपचारिकता बिना यो अनौपचारिक एउटा भेटघाटमा यसरी गफ गऱ्यौँ हामीले, होइन? मैले डुवर्सको बारेमा भन्नु कतिवटा सकिनँ होला, र पनि यो अति नै आनन्द लाग्दो छ, किनभने डुवर्सको केही पीडाहरू, डुवर्सको केही यथार्थहरू, डुवर्सको केही अपुगहरू मैले तपाईँको श्रोतामा, तपाईँको दर्शकमा पुर्याउन सकेँ। यसको लागि धेरै धेरै धन्यवाद। म एकदम आनन्दित छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो एकजना भाषा, साहित्य, कला, संस्कृति र नेपाली मन र भावनालाई सङ्गठित गरेर जीवन खोज्ने एउटा नायकको नायकत्वका बारेमा हामीले धेरै उत्खनन गर्न बाँकी छ, तर आज संक्षिप्त कुराकानी गऱ्यौँ अवीर खालिङसँग। पेसागत रूपमा उहाँ एकजना प्रबुद्ध शिक्षक हुनुहुन्छ र अभियानका रूपमा एकजना साहित्यकर्मी हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। दर्जनौँ कृतिका लेखक र त्यहाँका बासिन्दालाई प्रेरणा जगाउने उत्प्रेरकको भूमिकामा रहनुभएका एकजना प्रबुद्ध लेखक र चिन्तकसँग बसेर आज हामीले कुराकानी गऱ्यौँ। आजको कुराकानी कस्तो लाग्यो? जस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू, आफ्ना कमेन्ट्सहरू यहाँहरूले लेख्न र भन्न भुल्नुहुने छैन। आज प्रविधिमा साथ दिनुभयो पत्रकार साथी रोशन भट्टराई र सागर लकान्द्रीले। दुवैजना मित्रलाई धेरै धेरै धन्यवाद दिँदै अमीर सरसँगको बसाई र डुवर्समा पुगेर डुवर्सकै भूगोलमा हामी वाचा गर्छौँ कि डुवर्सको भूगोलमा आएर भाषा, साहित्य, कला, संस्कृति र जीवनका बारेमा एउटा बृहत खोज र अनुसन्धान गर्ने हाम्रो एउटा अभिष्ट छ, लक्ष्य छ। त्यसलाई निकट समयमा पुरा गर्ने बाचा गर्दै कार्यक्रम प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।